खेल्ने होइन नि, ओके?
उता जानु तपाईँ, उता जानु तपाईँ।
टच गर्ने होइन तपाईँ।
ओइ गर त्यो बाटो।
बाटोले हान्नु त ल मलाई, तपाईँसँग बोलिरहेछु म।
तपाईँ किन होइन? तपाईँ किन अघि समस्या के हो तपाईँ?
तपाईँले अघि भन्नुभयो म सकेँ, तपाईँले किन तपाईँ किन बोल्नुभएको?
ल ल, अब धेरै गर्न
तपाईँ जस्तो नि हो,
ए फेरि यो धेरै गयो नि, चुप भन्नु है।
लिमिट यो ल्याङ्ग्वेज ओके। म उहाँसँग, उहाँले भन्नुभयो म ओके साइलेन्ट होइन। बाटो ल, बाटोले हान त यहाँबाट तेरो बर्दी उतारिन भने नि फेरि बाटो कि बाहिर सर?
बडा बढ्दा कुरा गरिरहनु फेरि।
सर तपाईँ बर्दीमा मलाई नहान्नु।
होइन सर, यो त भएन नि।
गाडी पाउँदैन, पाउँदैन त्यो बाटो पाउँदैन।
घरबाट सामान लगेछ, यो त ठिक भएन नि। होइन, बाटोमा छ भने ठिक छ।
हुँदैन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Hello, हजुर।
काम गरेर खान पाएपछि चोर बन्नु परेन। जागिर कोठा भाडा दिने सब टाढा मिलेर पानी।
ए यहाँ टोली आइज। यता उठ्ने।
नमस्कार सर।
हजुर नमस्कार, यता उठ्ने। बाटोमा राखेर यहाँ
यो अनि साइकल फिर्ता आउँछ कि आउँदैन होला?
फिर्ता हुँदैन हजुर। यो फलफुल जुन छ हो फिर्ता हुन्छ, कुहिने सड्ने गल्ने सामान यो अरू सामान फिर्ता हुन्छ। त्यो बिचमा भएको डिस्टर्ब छ नि, टेबल सेबल त्यो बाटोको सबै खाली गरेर सब।
कालीमाटीमा यतिखेर हामी कालीमाटीमा छौँ र यहाँनिर यसरी राखिएका बाटो बिचमा राखेर व्यापार गरिरहेका ठेलावालाहरूको ठेला कब्जा गरिरहेको छ महानगरले। यहाँले हेर्न सक्नुहुनेछ।
म्याम यो खनाएर आउँछौँ है अब हामी।
के हो पत्रकारज्यूहरू, घरभित्रको लुट्न पाइन्छ? घरभित्र राखेको लुट्न पाइन्छ? बाहिरको हो कि के हो पारा?
अहिले बाहिर आइहाल्छ नि भित्र, अहिले भित्र।
घरभित्रको लुट्न पाइन्छ?
घरभित्रबाट लगायो भने अलि राम्रो भयो के, बाटोमा लगायो भने राम्रो
जहाँबाट क्रस खोपुरी गएको मेरो केटा गरेर
होइन। सूचना दिनुपर्छ, घरमा राखेको छ कुनै जुन बेचे छैन होइन, जुन घरबाट लगे, घरमा जुन राखेको छ सामान, त्यो सामान किन लगेको थियो?
अब त्यहाँ कम्मनभित्र राखेको घरमा राखेको त्यो त लापरवाही गर्नु भएन नि।
नेपाल सरकारले दिएछ यसको कानुनले, घरको सामान लिएर गएछ, घरमा त सोना चाँदी पनि हुन सक्ने,
एकचोटि जानकारी गर्नु पऱ्यो होइन। जानकारी गरे होइन।
घरभित्रको लुट्न पाइन्छ सामान?
घरको सामान लुटेर यिनीहरू अत्याचारै गरिदिए।
कति मान्छे लैजा नथाहा आएको चोर आएको यहाँ मेरो घरभित्रको सामान किन लानुभयो?
घरभित्र होइन, बाटो पाइँदैन हजुर, बाटो पाइँदैन है।
बाटोको पाइन्छ हजुर। त्यहाँ उ त ठेला किन लानुभयो? यो
ठेलाको बाटा छ, त्यो पुरानो ठेला हो, त्यो ठेला बाटोमा देखेर लिएर
भन्नु परेन।
बाटो कि बाहिर सर?
बडा बढ्दा कुरा गरिरहनु फेरि।
सर तपाईँ बर्दीमा मलाई नहान्नु।
होइन सर, यो त भएन नि।
गाडी पाउँदैन, पाउँदैन त्यो बाटो पाउँदैन।
घरबाट सामान लगेछ, यो त ठिक भएन नि। होइन, बाटोमा छ भने ठिक छ।
हुँदैन,
अब तपाईँको अधिकार छ जे गर्नु, तर यो नियमले भएन नि के,
हुँदैन, पाउँदैन। त्यो नियमले हुने त्यही हो, पाउँदैन त्यो।
घरमा राखाएर त्यो सामान जसको।
पाउँदैन त्यो।
तर यो गलत भयो।
ड्राइभर बिचरा बोल्नुभयो होइन,
त्यो सायद यो मान्छेहरू घरमा गएछ सामान राखेर, यहाँ छ मान्छे पनि यहाँ छैन।
यो मान्छे तिनीहरू फरक गरेर बेला ताला मार्केर साइकल
होइन, ठिक छ, बाटोमा समातेछ भने लिएर जाओस् न, बाटोमा समातेर लाओस् न, यहाँको किन लाओस्?
भित्रदेखि लगाऊ क्या, सोधै ज्यादा।
घरभित्र गयो भने
तपाईँहरू उता जानु, उता तपाईँहरू यहाँ भिड नगर्नु,
ओ भाइ तपाईँले मलाई फेरि ढेल्ने होइन नि, ओके?
उता जानु त, उता जानु तपाईँ।
टच गर्ने होइन तपाईँ।
ओइ गर त्यो बाटो।
बाटोले हान्नु त ल मलाई, तपाईँसँग बोलिरहेछु म।
होइन, तपाईँ किन अघि के हो तपाईँ समस्या के हो तपाईँ?
तपाईँले अघि भन्नुभयो म सकेँ, तपाईँले किन तपाईँ किन बोल्नुभएको?
ल ल अब धेरै गर्नु
तपाईँ जस्तो नि हो,
ए फेरि यो धेरै गयो नि, चुप लागेर भन्नु है।
लिमिट यो ल्याङ्ग्वेज ओके। म उहाँसँग, उहाँले भन्नुभयो म ओके साइलेन्ट होइन। बाटो ल बाटोले हान त यहाँबाट तेरो बर्थडे उतारिन भने नि फेरि
होइन, त्यस्तो गर्नु यो भन्नु न कि यो नियमको उल्लङ्घन गर्नुभएछ।
होइन, बाटोले हान्न मिल्छ हो। हामीले त्यही भनौँ, इन्सपेक्टर सरले भन्नुभयो ओके।
भित्रभित्र घरमा गएर निकाल्नु गलत कुरा हो। अब कुनै लगाएर आफ्नो जग्गा लियो होला, आफ्नो सटर लियो होला,
बाटो ल्याएर जाँदा खाते
सर भित्र पनि त गल्ली नै थियो नि त।
साइकलमा त गली छ, अब उसका सटरमा लिएर जान्छ नि त। ऊ बालाजी सटर राखिएको छ, साइकलमा यहाँबाट लिएर जान्छ सटरमा, त्यो घरमा राखिरहेको छ सामान,
बाटोले हान्न पाइछ, बाटोले हान्न पाइछ। को यो बाटोले हान्ने मलाई?
त्यो सटर लिएछ बालाजीमा।
आइज ल बाटोले हान्न मलाई।
यहाँबाट साइकलमा ठेलामा लग्ने, गाडीमा लगाएर गाडी लिएर जाने, गाडीमा लोड गरेर गाडी चार चक्कामा लोड गरेर लग्यो भने चार चक्का पनि लोड गर्ने, उसको सटर छ त्यहाँ।
भयो भयो भयो, चुप लाग्नु।
अभद्र व्यवहार गर्न मिल्दैन होला नि त दाइ।
अभद्र व्यवहार जब मलाई भाटा बसिन्छ भने के गर्ने त? अहिलेको संविधानले के भन्छ?
भाटा हानिसक्नुभयो उहाँले,
मलाई एक भाटा हान्नुभयो, के तपाईँ के भन्नुहुन्छ होला?
भाटा हानिएको देखिएन त दाइ।
हामीले त देखेनौँ।
किनदेखि मैले गरी खाने भाँडो मेरो घरभित्रबाट खोसिएको छ, के गरौँ म? बातका कसले तपाईँले पक्रेर दिनुहुन्छ?
यहाँ काठमाडौँ महानगरपालिका र स्थानीयबीच झनै झडपको सिर्जना पनि भएको थियो। यहाँ स्थानीयले हाम्रो ठेला किन लगेको भनेर आक्रोशित जनाइराख्दाखेरि काठमाडौँ महानगरपालिकाले उहाँहरू माझ पटक पटक जानकारी गराउँदा पनि यहाँ स्थानीय यो चोकमा अथवा बजारमा नबस्न आग्रह गर्दा पनि उहाँहरू नहटेपछि यसरी आएर महानगरले यो ठेला उठाएर लगेको हो कालीमाटीबाट।